ख्रीष्टको नाउँमा हजुर सबैजनालाई जय मसीह। अनि मेरो नाम चाहिँ हो फ्रान्सिस घिमिरे। अनि आज म फेरि पनि हजुरको बिचमा है प्रभुको वचनलाई, प्रभुको वर्ड अफ गडलाई लिइकन आएको छु। अनि म आज के को विषयमा बोल्नु गइरहेको छु भन्दाखेरि है, अहिलेको एकदमै चर्चेसहरूमा एकदमै कन्फ्युजन भएको टपिक है, एकदमै द्वन्द्वमा परेको एउटा विषयलाई लिइकन आएको छु। अनि त्यो विषय चाहिँ के हो भन्दाखेरि सुपर नेचुरल भन्ने वर्ड है, कि अलौकिक भन्ने वर्ड। अनि हामी धेरैपल्ट हेऱ्यौँ भने चाहिँ नि हाम्रो चर्चेसहरूतिर के भइरहेको हुन्छ भन्दाखेरि कोही कोही व्यक्तिहरूले अथवा कोही मण्डलीहरूले, कोही चर्चेसहरूले चाहिँ प्रभुको सुपर नेचुरल कुराहरूलाई ग्रहण गरिरहेको हुन्छ अथवा उनीहरूले एक्सेप्ट गरिरहेको हुन्छ। अनि कोहीले चाहिँ भन्छ कि सुपर नेचुरल चाहिँ यो चाहिँ पुरानो जमानाको, यो चाहिँ ओल्ड टेस्टामेन्टमा पुरा भइसकेको कुरा, अब न्यू टेस्टामेन्टमा चाहिँ खालि फेथले मात्रै काम गर्छ अनि मान्छे खालि विश्वासले मात्रै बाँच्छ, प्रभुको शक्तिले होइन, यो कुरा हुन्छ है। अनि आज म के को विषयमा बोल्छु भन्दाखेरि है, यो सुपर नेचुरलले चाहिँ कसरी ओल्ड टेस्टामेन्टदेखि लिएर अनि यो न्यू टेस्टामेन्टभित्र, यो न्यू टेस्टामेन्टको सिजनभित्र पस्दै गर्दाखेरि कसरी यो सुपर नेचुरल भन्ने चाहिँ वर्ड चाहिँ कसरी बाइबलसँग रिलेटेड छ अनि अथवा यो अलौकिक शक्ति, परमप्रभुको अलौकिक शक्तिले चाहिँ कसरी स्थान लिएको छ भन्ने कुरालाई म अलिकति हजुरको बिचमा म राख्न चाहन्छु। अनि म सिधै भन्नुपर्दाखेरि है, हामी अलौकिक भन्ने वर्डलाई हेऱ्यौँ भने नि हामी मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई के लाग्छ भन्दाखेरि नि यो सुपर नेचुरल भन्ने यो वर्ड सुपर नेचुरल चाहिँ नि हामी बाइबलमा हेऱ्यौँ भने चाहिँ यो डल्लै बुक छ नि, यो जुन चाहिँ देख्नुहुँदैछ नि बाइबल, यो डल्लै नै एउटा अलौकिक शक्तिको कुरा गर्छ। यो डल्लै बुकले नै एउटा अलौकिक शक्तिको बारेमा यो डल्लै बुकले वर्णन गर्छ। हामी हेऱ्यौँ भने हामी धेरैपल्ट आजकल मैले सुनिरहेको हुन्छु है, अनि जो मान्छेले चाहिँ अलिकति पवित्र आत्माको काम गर्छ अथवा अलिकति प्रभुको अलौकिक शक्तिको काम गर्छ, अनि हामी के सोच्छौँ भन्दाखेरि ए पवित्र आत्मा खेलाउनेहरू, ए होली स्पिरिटहरू खेलाउने। अनि म छक्कै पर्छु कि एउटा व्यक्तिले चाहिँ परमेश्वरको, खुद परमेश्वरको आत्मालाई चाहिँ कसरी खेलाउन सक्छ। अनि यो कुरा म अचम्म लाग्छ है। म धेरैपल्ट हामी सुन्ने गर्छौँ यो कुराहरूलाई कि है पवित्र आत्मा खेलाउने कुराहरू भनेर है। तर म के भन्न चाहन्छु भन्दाखेरि नि, जब कोही व्यक्तिले यो अलौकिक शक्तिहरू प्राप्त गर्छ नि, अनि जो व्यक्तिले यो अलौकिक सामर्थ्यहरू परमेश्वरबाट प्राप्त गर्छ नि, अनि त्यो व्यक्ति चाहिँ नि अब एउटा अलौकिक रीतिले चल्न थाल्छ कि उसको जीवन एउटा अलौकिक व्यक्ति जस्तो भएर ऊ हिँड्न थाल्छ। अनि हामी हेऱ्यौँ भने नि, यदि कोही हामी आजकल किन यो अलौकिक शक्तिलाई त्यति प्राथमिकता दिँदैनौँ अथवा यो वर्ड सुपर नेचुरललाई किन हामी त्यति प्रायोरिटी दिँदैनौँ मण्डलीहरूले भन्दाखेरि नि, किनभने यो सुपर नेचुरल, यो अलौकिक शक्ति चाहिँ कतिखेर मान्छेको जीवनमा आउँछ भन्दाखेरि नि, जब प्रभुको अनोइन्टिङ चाहिँ हाम्रो जीवनमा ओर्लिन्छ अनि जब प्रभुको अभिषेक, त्यो जुन चाहिँ फ्रेस अनोइन्टिङ हाम्रो जीवनमा ओर्लिन्छ नि, तब चाहिँ मान्छेको जीवनमा अलौकिक कामहरू हुन थाल्छ। अनि कतिखेर त्यो अलौकिक कामहरू हाम्रो जीवनमा ओर्लिन्छ भन्दाखेरि नि, जब व्यक्तिले चाहिँ यो बाइबलमा लेखेको हरेक आज्ञाको चाहिँ पालन गर्न थाल्छ। अनि हामी धेरैपल्ट किन अलौकिक शक्ति अनि अलौकिक कुरा, the word super natural हामी भन्छौँ कि बाइबलसँग रिलेटेड छ नि यो कुरा, यो सुपर नेचुरल भन्ने त ओल्ड टेस्टामेन्टको कुराहरू पो त कहाँ नयाँमा गरिरहेको भन्छौँ नि। त्यो चाहिँ किन भन्छ भन्दाखेरि नि, मान्छेले आजकल आज्ञा पालन गर्नु छोडिदिइसक्यो। किनभने नि मान्छेले अहिले केमा विश्वास गर्छ भन्दा नि, धेरैपल्ट आज्ञा पालनमा भन्दा नि हाइपर ग्रेसमा विश्वास गर्न थालेको छ। एकदम हाइपर ग्रेस, जेसुकै गर केही फरक पर्दैन, प्रभुले अनुग्रह दिनुहुन्छ, प्रभु क्रुसमा टाँगिनु भएको हाम्रो पापको लागि, जे गर्दा पनि हुन्छ है, अलौकिक शक्तिहरू गयो, परमेश्वर आफै नै उहाँको प्रेमले गर्दा हामी स्वर्ग जान्छौँ, कहाँ अलौकिक शक्तिले गर्दा स्वर्ग जान्छौँ। अनि हामी धेरैपल्ट के बुझ्छौँ भन्दा नि, वर्ड सुपर नेचुरल भन्ने वर्ड चाहिँ जस्ट एउटा वर्ड मात्रै होला, चाहिँ एउटा शब्द मात्रै होला, यो केही माइने छैन होला जस्तो लाग्छ। हामी हेऱ्यौँ भने अहिले कस्तो कस्तो म्यान अफ गडहरूले आफ्नो कार्य गरिरहेको छ, प्रभुले दिएको शक्तिको कामहरू गरिरहेको छ, उहाँहरूले सुपर नेचुरल अलौकिक कामहरू गरिरहेको छ। अब हामी हेऱ्यौँ भने हिलिङ गर्नु भनेको के हो? त्यो पनि त अलौकिक शक्ति हो। अब चङ्गाइ गर्नु भनेको के हो? अब एउटा मुर्दालाई उठाउनु भनेको के हो? त्यो पनि त एउटा अलौकिक काम हो। अनि धेरै जस्तो मान्छेले के भन्छ कि जसले चाहिँ मुर्दा उठायो, जसले चाहिँ अलिकति अलौकिक सुपर नेचुरल काम गर्छ, उनीहरूलाई झुटो शिक्षा अथवा फेक प्रोफेट्सहरू भनेर हामी टाइटल दिइहाल्छौँ। अनि यो कुरा यो मण्डलीमा किन भइरहेको छ भन्दाखेरि नि, हामी the word super natural चाहिँ हामीले बुझेको छैनौँ क्या। यो अलौकिक भन्ने शब्द चाहिँ हामीले बुझेको छैनौँ यो दिनहरूमा। अनि म के भन्छु भन्दाखेरि नि, मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि, वर्ड सुपरनेचुरल भनेको चाहिँ नि, the word supernatural is the character of God। यो चाहिँ परमेश्वरको चरित्र हो जस्तो चाहिँ मलाई लाग्छ है। किनभने हामी बाइबलमा हेऱ्यौँ भने नि सुरुदेखि नै के थियो, बाइबलले के भन्छ भन्दाखेरि नि सुरुमा परमेश्वरले के भन्नुभयो कि डल्लै पृथ्वी अँध्यारो हुँदा, डल्लै ब्रह्माण्ड अँध्यारो हुँदाखेरि चाहिँ नि उज्यालो होइजा भन्नुभयो। अनि के त्यो अलौकिक होइन त? के त्यो सुपरनेचुरल कुरा होइन? अनि हामी चाहिँ किन यो दिनहरूमा यो कुराहरूलाई नपत्ताएको त? अनि यो कुराहरू हुँदै गर्दा बाइबलमा हेऱ्यो भने प्रभुले सबै जनावरहरू त आफ्नो शब्दले सृष्टि गर्नुभयो। डल्लै आकाशमण्डल, डल्लै तारामण्डल, एउटा पानी र माटो भाग भइजा भन्ने त शब्दले प्रभुले सृजना गर्नुभएको सबै। अनि के यो सुपरनेचुरल होइन त? अनि आज प्रश्न के छ भन्दाखेरि नि, के यो दिनहरूमा हामी यो वर्ड सुपरनेचुरललाई हामी रिसिभ, हामी एक्सेप्ट गरिरहेको छौँ? यो दिनहरूमा हाम्रो चर्चेसहरूमा यो प्रभुको अलौकिक शक्तिलाई हामीले के स्थान दिइरहेको छौँ त? हामी धेरैपल्ट के भन्छौँ भन्दाखेरि अन्य भाषा बोल्नु हुँदैन, हामीले अगमबानी बोल्नु हुँदैन अरे, कि हामीले यो के भन्छ अगमबानी हामीले बोल्नै हुँदैन अरे, हामीले प्रोफेसीहरू हामीले गर्नै हुँदैन अरे, किनभने यो त पुरानो जमानाको हो भन्छ। तर हामीले हेऱ्यौँ भने नि बाइबलले के भन्छ भने नि परमेश्वर चाहिँ सदा सर्वदा एक नासिक हुनुहुन्छ। अनि हामी हेऱ्यौँ भने सारा सृष्टि नै प्रभुले अगमबानीद्वारा सृष्टि गर्नुभएको। किनभने पहिला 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 के थियो, उज्यालो थिएन, अनि प्रभुले उज्यालो भइजा भन्नुभयो, शब्दले सृष्टि गर्नुभएको कुरा त्यहाँ भनेको छ। हामीले हेऱ्यौँ भने नि जगतको उत्पत्तिदेखि नै, जगतको सुरुदेखि नै नि अब एउटा अगमबानिया मिनिस्ट्री चाहिँ सुरु भएको छ। किनभने मैले अघि तपाईँहरूलाई भनिरहेको थिएँ कि हाम्रो परमेश्वरको चरित्र हो सुपरनेचुरल चाहिँ, एउटा अलौकिक भनेको चाहिँ हाम्रो परमेश्वरको क्यारेक्टर हो। अनि हामी हेऱ्यौँ भने बाइबलमा धेरै पाउँछौँ है। हामी यहाँ बाइबलमा हेऱ्यौँ भने एक्ट है 12, त्यहाँ तपाईँहरूले पढ्नु भने म अलिकति पढेर सुनाइदिन्छु है। प्रेरित 19:11 र 12। 11ले भन्छ, परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। अब यो असाधारण भनेको के हो? यो असाधारण भनेको चाहिँ नि अलौकिक भन्नु खोजेको हो नि त, सुपरनेचुरल भन्ने वर्ड हो नि त यो अलौकिक। हामी इङ्ग्लिसमा पढ्यौँ भने अलौकिकलाई सुपरनेचुरल, यहाँ असाधारण छ, साधारण कुरा गरेको छैन यहाँनिर। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लग्थे अनि तिनीहरूको शरीरबाट रोग जान्थे र दुष्ट आत्माहरू निस्किन्थे। हेर्नुहोस् है, आमेन। बाइबलले यो कुराहरू भन्छ कि अलौकिक शक्ति चाहिँ नि हामीले पुरानो नियममा मात्रै भेट्दैनौँ है मण्डली, हामीले पुरानो नियममा मात्रै भेट्दैनौँ अलौकिक शक्ति, तर वर्ड सुपरनेचुरल चाहिँ नि अहिले पनि त्यो कुरा एक्जिस्ट गर्छ। अनि त्यो कुरा still it exist in New Testament। हामी हेऱ्यौँ भने नयाँ करारमा पनि त्यो कुराहरू मैले के भनेको भन्दाखेरि मैले तपाईँहरूले भन्नुहुन्छ होला अब ओल्ड टेस्टामेन्टको त म भन्दिनँ, ओल्ड टेस्टामेन्टको त डल्लै नै अलौकिक कुराले भरिएको छ, डल्लै नै सुपरनेचुरल कुराले भरिएको छ। अघि मैले तपाईँहरूलाई भनिहालेँ त कि जगतको उत्पत्ति गर्दैदेखि नै परमेश्वरले अलौकिक ढङ्गले सृष्टि गर्नुभएको छ। हामी बाइबलमा हेऱ्यौँ भने परमेश्वरले डल्लै अर्थ हातहरूले बनाउनु भयो भने भए ठिकै थियो, त्यो नेचुरल हुन्थ्यो। तर त्यहाँ के भनेको छ, उहाँको शब्दले, वर्डले डल्लै यो ब्रह्माण्ड उहाँले सृष्टि गर्नु, अनि त्यो चाहिँ सुपरनेचुरल कुरा हो। अनि हामी हेऱ्यौँ भने पुरानो नियममा प्रोफेट एलाइजाको बारेमा के भन्नु है, अनि मोजेसको बारेमा लाल समुद्र दुई भाग पारेको, फिजिकल फायर झारेको, कति कति सुपरनेचुरल कुराहरू भएको छ ओल्ड टेस्टामेन्टमा। अब ओल्ड टेस्टामेन्टको कुरा गर्दिनँ, फेरि तपाईँहरू के भन्नुहुन्छ होला, फेरि ओल्ड टेस्टामेन्ट ए त्यो पुरानो भयो, सबै बितेर गयो। तर म नयाँ टेस्टामेन्टको, न्यू टेस्टामेन्टको कुरा गर्दैछु। न्यू टेस्टामेन्टमा हेऱ्यो भने प्रभुको चेलाहरूको बारेमा हेऱ्यो भने पत्रुसले मरेकोहरूलाई उठाएको कुराहरू त्यहाँ छ। अनि खुद प्रभु येशू ख्रीष्टले पनि उहाँले पनि अलौकिक कामलाई स्थान दिनुहुन्थ्यो। मैले फेसबुकमा हेरिरहेको थिएँ कि लाजरसको टोम्ब है, लाजरस मरेर गाड्दाखेरि राख्ने त्यो चिहान 10 फुट 10 मिटर तल थियो अरे क्या त खनेको। अनि त्यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ नि जस्ट बोलाएको छ, अनि उसलाई बोलाउँदाखेरि लाजरस निस्किआऊ भन्दाखेरि लाजरस निस्केर आएको छ। के त्यो सुपरनेचुरल होइन त? अनि खुद हाम्रो सृष्टिकर्ताले त सुपरनेचुरल कुराहरूलाई अलि स्थान दिनुहुन्थ्यो अथवा अलौकिक कुराहरू उहाँले गर्नुहुन्थ्यो। हामी हेऱ्यौँ भने पत्रुस के, बाइबलले के भन्छ भने पत्रुस हिँड्ने बाटोमा त राखिदिन्थ्यो अरे बिमारीहरू, ताकि उसको छायाले नै मान्छे निको होस् भनेर। अनि के यो सुपरनेचुरल होइन त? के यो अलौकिक कुरा होइन? अनि आज हामी किन यो कुराहरूलाई एक्सेप्ट गर्दैनौँ? अनि यो दिनहरूमा किन हामी यो सुपरनेचुरल, यो अलौकिक कुराहरूलाई हामी बुझ्दैनौँ मण्डली है? म अनि के हजुरहरूलाई बिन्ती गर्न चाहन्छु भन्दाखेरि नि यो वर्ड सुपरनेचुरल चाहिँ नि यो चाहिँ परमेश्वरको स्वभाव हो, उहाँको क्यारेक्टर हो।
स्वर्गमा हेऱ्यौँ भने हामी अहिले संसारमा पो यो कुराहरूलाई ए झुटो शिक्षा है, यो पवित्र आत्मा खेलाउनेहरू कहाँ यसरी जाति हुन्छौ, कहाँ मान्छे फ्याटा फ्याटा हुन्छौ, कहाँ फायर झर्छौ, कहाँ इलेक्ट्रिसिटी फिल गर्छौ स्पिरिटमा, हामी पो यहाँ यसो यसो भन्छौँ त। तर एक दिन हामी माथि जाँदाखेरि नि स्वर्ग त डल्लै नै अलौकिक शक्तिले भरिएको छ। अनि यहाँ संसारमै त हामी यो कुराहरूलाई पत्याउन सक्दैनौँ। संसारमै त हामीले के भन्छ मान्छेले, स्वर्गदूत देखेर कहाँ देख्छ स्वर्गदूत, कहाँ स्वर्गदूत देख्छ, फायर झरेर कहाँ फायर झर्छ, के अरे ओइल आएर गोल्ड रसहरू आएर हातमा कहाँ आउँछ? हामी यहीँ त पत्याउँदैनौँ मण्डली। हामी माथि स्वर्गमा गएर चाहिँ कसरी पत्याउँछौँ? जहाँ चाहिँ के भन्छ, तुरैहरूको पनि आवाज छ, जहाँ चाहिँ हरेक धुन, हरेक एक एकवटा साउन्डको चाहिँ आवाज छ, तिनीहरू बोल्छन्। यी स्वर्गमा त्यस्तो अलौकिक कुराहरूले भरिएको छ। अनि हामी कसरी आशा राख्ने त? संसारमै त्यो कुराहरू हामी प्र्याक्टिस गर्दैनौँ, संसारमै त्यो कुराहरू हामी एक्सेप्ट गर्दैनौँ भने हामी स्वर्गमा गएर हामी कसरी त्यो कुराहरूलाई बियर गर्न सक्छौँ, अथवा त्यो कुराहरूलाई एक्सेप्ट कसरी गर्न सक्छौँ, हामी कसरी पत्याउन सक्छौँ? हाम्रो परमेश्वर नै खुद अलौकिक हुनुहुन्छ, हाम्रो परमेश्वर नै खुद सुपरनेचुरल हुनुहुन्छ। उहाँको केही सुरु पनि छैन, उहाँको केही अन्त पनि छैन, उहाँ सदा सर्वदा एकनासी हुनुहुन्छ। के यो कुरा अलौकिक होइन त? अनि म के भन्न चाहन्छु भन्दाखेरि नि, यो वर्ड सुपरनेचुरल जुन चाहिँ यो हाम्रो मिनिस्ट्रीको तपाईँले नाम देखिरहनु भएको सुपरनेचुरल एक्लेसिया, अनि यो हामीले यो वर्डको मिनिङ के हो भन्दाखेरि यो चाहिँ अलौकिक, एउटा अलौकिक ढङ्गले काम गर्ने मिनिस्ट्री भनेर है यो मिनिस्ट्रीको नामलाई राखिएको छ। अनि हामी धेरैपल्ट के भन्छौँ भन्दा सुपरनेचुरल भन्ने त यो बाइबलसँग रिलेटेड कुरा होइन, यो त ओल्ड टेस्टामेन्टको कुरा हो। तर हामी न्यू टेस्टामेन्टमा मैले तपाईँहरूलाई भनिहालेँ कि है, न्यू टेस्टामेन्टमा हामी हेऱ्यौँ भने चाहिँ नि खुद प्रभु येशू ख्रीष्टले नै यो अलौकिक शक्तिलाई आफ्नो जीवनभित्र धारण गरेर हिँड्नु भएको छ। अनि पावल प्रेरितको वचनले पनि के भन्छ, उहाँको शिक्षा चाहिँ बोलीमा मात्रै होइन तर शक्तिमा आधारित छ भनेर पावल प्रेरितले खुद भन्नुहुन्छ। अनि अब यहाँदेखि उता पनि है हामीले यो कुराहरूलाई बुझेनौँ भने चाहिँ है त्यो चाहिँ हामी आफ्नैको गल्ती हुन्छ। किनभने बाइबलले त साफ भन्छ, बाइबलमा त डल्लै अलौकिक कुराहरू लेखेको छ। म नयाँ नियमको त के कुरा गर्नु, लास्ट हामी हेऱ्यो भने रेभोल्युसन प्रेरित यहाँ त झन् डल्लै अलौकिक कुराहरू लेखेको छ, डल्लै सुपरनेचुरल कुराहरू लेखेको छ। स्पिरिटमा यूहन्नालाई लगेर त्यहाँनिर डल्लै स्वर्गीय डल्लै देखाएको कुराहरू लेखेको छ। अनि यो के नर्मल हो त? यो त लौकिक कुरा त होइन नि त, तर यो त अलौकिक कुरा हो नि त, यो नेचुरल कुरा होइन, डल्लै सुपरनेचुरल कुरा। हामी बाइबलमा हेऱ्यौँ भने बाइबल डल्लै, बाइबल इटसेल्फ डल्लै बाइबल नै सुपरनेचुरल कुराहरूले भरिएको छ। अनि म आज के भन्न चाहन्छु भन्दाखेरि यो वर्ड सुपरनेचुरल चाहिँ त्यसै आएको कुरा होइन, यो चाहिँ एकदम 100% बाइबलसँग रिलेटेड छ। अनि मैले तपाईँलाई प्रुभ पनि गरिदिएँ है। अनि म के आशा राख्छु भन्दाखेरि हामी चाहिँ नर्मल भएर जिउन कोसिस नगरौँ, तर हाम्रो परमेश्वर जो सृष्टिकर्ता, जसले चाहिँ भन्छ कि मैले तिमीहरूलाई आफ्नो स्वरूपमा बनाएँ, जसले चाहिँ भन्नुहुन्छ हाम्रो पिता नै अलौकिक हुनुहुन्छ अनि हामी पनि अलौकिक हुनुपर्छ भन्दै है म आज यो मेसेजलाई छोटो वर्ड अफ गडलाई म यहीँ राख्न चाहन्छु। हुन्छ, प्रभुले तपाईँ।